छाप्रा जिल्ला घर बा त कौन चिजका डर बा, उठा के डर सालेको। मलाई चेलीबेटी कसैको चेलीबेटी राम्रो देख्नु हुँदैन, कसैको घर बनेको देख्नु हुँदैन, कसैले राम्रो काम गरेको देख्नु हुँदैन, त्यो मलाई डाह नै आएर आउँछ है।
भए पनि दाङ र रोल्पाको सिमाना जोडिएकै छ। दाङ आफ्नो मेरो घर दाङ भए पनि रोल्पा पनि आफ्नै ठाउँ जस्तै हो, आफ्नो ठाउँ नै हो। नेपालको कुनै पनि ठाउँ अब आफ्नै हो। मेन गरी अब यसको कथाले पनि एउटा
ट्याक्क परेर आउनु भएको छ होइन, काठमाडौँदेखि यहाँसम्म आउँदा कस्तो लाग्यो, यात्रा कस्तो भयो सबभन्दा पहिले?
राम्रै, डर त छ।
यो जुन चलचित्रमा तपाईँ नायिका गर्दै हुनुहुन्छ, यो कसरी चाहिँ तपाईँ इन्भल्भ हुनुभयो यो टिममा? नमस्कार दर्शकबिन, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनावाज नेपाल, त्यसै गरी समता टेलिभिजनमा। यति बेला हामी रोल्पाको रुन्टीगढी गाउँपालिकामा छौँ। यति बेला रोल्पाको होलेरीदेखि अलिकति माथि यो प्रभु महाराज बसेको ठाउँमा आज चलचित्र गन्तव्यको यति बेला शुभ मुहुर्त भइरहेको छ। यति बेला देखिराख्नु भएको छ, क्यामेरा पूजा गरिराख्नु भएको छ हाम्रा साथीहरूले। अन्य साथीहरू पनि होलेरीसम्म आइसक्नु भएको छ, कोही दाङमा हुनुहुन्छ। आज चाहिँ शुभ मुहुर्त गर्ने कार्यक्रम छ। यो सुन्दर ठाउँमा शुभ मुहुर्त भइरहेको छ। यति बेला पूजा गर्दै हुनुहुन्छ। उहाँ हाम्रो भिलेन तेजजङ सरले हजारको पैसा झिक्दै हुनुहुन्छ, चराउँदै हुनुहुन्छ, 1000देखि 1500को बिचमा उहाँले चराउँदै हुनुहुन्छ। ल जोरदार ताली बजाउँ भइरहेको छ। त्यसै गरी नायिका हुनुहुन्छ, यस चलचित्रको निर्देशक पनि हुनुहुन्छ, हाम्रो सन्देशजी पनि हुनुहुन्छ, हाम्रो सन्तोष शर्मा पनि यसकै कलाकार, त्यसै गरी उहाँ आफैमा पत्रकार पनि हुनुहुन्छ। यति बेला सुनसरी एफएमको यति बेला हामी यही ठाउँमा आएर शुभ मुहुर्त गरिरहेका छौँ। उहाँहरू पूजा गर्दै हुनुहुन्छ। ल दाहिनेतिरबाट पूजा गर्नुहोस्, ट्याक्क पारेर राम्रो होस् भनेर गरिराख्नु भएको छ, कामना गरौँ। यति बेला हामी चाहिँ यो चलचित्रको भिलेन पनि हुनुहुन्छ हाम्रो तेजजङ थापा, धेरै चलचित्रमा काम गरिसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ।
नमस्ते।
स्वागत। यति बेला यो चलचित्रको नायिका पनि हुनुहुन्छ उहाँ, हामी निर्देशकसँग पनि कुरा गर्छौँ अहिले। हामी यति बेला नायिका र निर्देशक आइदिनुहोस् यता फ्रेममा, अनि कुराकानी। नायक तथा निर्देशक उहाँ पनि फुलमुनको नायक हुनुहुन्छ, त्यसै गरी धेरै चलचित्रमा काम गरिसक्नु भएको छ। सन्देश शाह हुनुहुन्छ, उहाँसँग कुरा गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
धेरैमा काम गर्नुभयो तपाईँ, यो सानो उमेरमा यति धेरै राम्रो आउटपुट निकाल्नुहुन्छ होइन, धेरै कुराहरूमा जसै एडिटिङदेखि ल्याएर स्टोरी लेख्नेदेखि ल्याएर डाइरेक्सनदेखि ल्याएर एउटा टिम क्याप्टेन गर्न चाहन्छु कुरा छैन, यो सबै तपाईँ कसरी म्यानेज गर्नुहुन्छ?
मेन कुरो मान्छेमा एउटा प्यासन हुनुपर्छ, इन्ट्रेस्ट हुनुपर्छ। हरेक कुरामा कुनै पनि कुरामा पनि त्यो चिजमा रुचि गयो भने हरेक चिज त्यो काम गर्न मजा नै लाग्छ। र मेरो लागि पनि सानैदेखि फिल्म मेकिङ, डिरेक्सन, एक्टिङ यो गर्ने, यो काम गर्दा पनि आनन्द आउँछ। त्यही भएर मैले यसलाई बाधा हुन्छ तर पनि त्यो बाधामा पनि मजा छ, यसमा इन्जोय गर्छु। त्यही भएर सबै चिज गर्न रमाइलो लाग्छ, हौसला बढ्छ अझ।
रमाइलो लाग्छ। योभन्दा अगाडि पनि तपाईँका धेरै चलचित्रहरू युट्युबमा सन्देश शाह युट्युब च्यानल, त्यसै गरी अरू अरू च्यानलबाट पनि तपाईँले राख्नु भएको छ। त्यो प्रायः तपाईँले बजार भेगमा गर्नुहुन्थ्यो। अहिले यो रोल्पाको एउटा विकट ठाउँ भनौँ होइन, रोल्पादेखि पनि अलिकति टाढा छ सुटिङ स्पोट। यति बेला त हामी शुभ मुहुर्तको लागि यो रुन्टीगढीमा छौँ। किन चाहिँ यो ठाउँलाई नै रोज्नुभयो तपाईँले?
होइन, विशेष गरी यो ठाउँ अब खास गरी अब मेरो दाङ भए पनि दाङ र रोल्पाको सिमाना जोडिएकै छ। दाङ आफ्नो मेरो घर दाङ भए पनि रोल्पा पनि आफ्नै ठाउँ जस्तै हो, आफ्नो ठाउँ नै हो। नेपालको कुनै पनि ठाउँ अब आफ्नै हो। मेन गरी अब यसको कथाले पनि एउटा गाउँ, विकट गाउँ टाइपको, अलि पहाडी भेगमा जहाँ धेरै अब साधनहरू जान नसक्ने ठाउँ, त्यस्तो टाइपको कथाले मागेको हुनाले अनि नजिकै अब यहाँ सबै चिनेको साथीहरू पनि हुनुहुन्छ, अनि त्यो उहाँले पनि उहाँको पनि अलिकति सपोर्ट गर्नुहुन्छ, त्यो आशले पनि गर्दाखेरि पनि हामी यहाँसम्म आइपुगेको।
ए ठिक छ। अनि धेरै कलाकारहरू अझै आउन बाँकी हुनुहुन्छ, तपाईँहरू आइसक्नु भएको छ। कस्तो खालको चलचित्र हो यो छोटकरीमा?
यो खासमा एउटा सामाजिक कथा वस्तुमा छ, एउटा डान्स सम्बन्धी हो। एउटा गाउँको केटी, एउटा गाउँ विकट गाउँको केटीलाई चाहिँ उसको इच्छा, ड्रिम चाहिँ अब एउटा डान्स हुन्छ, कुनै स्टेजमा गएर डान्समा कम्पिटिसन गरौँ, भाग लियौँ भन्ने टाइपको त्यो सपना उसको हुन्छ। र त्यो बोकेर हिँडेको एउटा केटीलाई होइन, अब कति बाधा अर्चन आउँछ, स्ट्रगल गर्नुपर्छ। तपाईँ एउटा गाउँबाट काठमाडौँसम्म पुगेर एउटा त्यो कम्पिटिसनमा भाग लिएर त्यहाँ सक्सेस हुन्जेलसम्मको अब त्यो बिचको उतार चढावहरू तपाईँको होइन, त्यो यस्तो टाइपको मेन थिम चाहिँ यो भएको छ फिल्म।
रमाइलो मसलादार नै हुन्छ फिल्म।
अब मसलादार छ, मान्छेहरूलाई हेरुन्जेलसम्म मजा आउँछ। अब रुवाउने विशेष गरी अब फिल्म हेर्नुभयो भने पछि सायद रुनुहुन्छ पनि होला जहाँसम्म लाग्छ।
ठिक छ, तपाईँसँग अरू कुरा पनि जोडौँ। यति बेला नायिका हुनुहुन्छ, तपाईँ पनि यता आइदिनु होला, तपाईँसँग छोटो कुराकानी गरौँ। सबैभन्दा पहिला तपाईँलाई स्वागत छ।
Thank you.
एकदम चिटिक्क परेर ट्याक्क परेर आउनु भएको छ होइन, काठमाडौँदेखि यहाँसम्म आउँदा कस्तो लाग्यो, यात्रा कस्तो भयो सबभन्दा पहिले?
राम्रै।
रमाइलो भयो।
अँ।
अनि यो चलचित्रमा तपाईँ एउटा लिड क्यारेक्टर गर्दै हुनुहुन्छ, योभन्दा अगाडि तपाईँले म्युजिक भिडियोहरू पनि गरिसक्नु भएको छ। कतिको च्यालेन्ज छ म्युजिक भिडियो र एउटा फिल्ममा, फिल्मको पर्दामा आउँदाखेरि के छ च्यालेन्जहरू?
अब म्युजिक भिडियोमा भन्दा चाहिँ लाइक अब छोटै हुन्थ्यो, अब त्यति दुइटा गरे चाहिँ एडिट हुन बाँकी छ। फिल्ममा चाहिँ मेरो पहिलो पटक हो, अब हेर्दै जाउँ के हुन्छ।
डर त छ, अब कसरी गर्ने के गर्ने, भोलिको दिनमा अब दर्शकले मन पराइदिनुहुन्छ कि हुन्न कि, सक्छु कि सक्दैन कि भन्ने डर त होला नि मनमा, कस्तो छ?
डर त छ।
धन्यवाद सुदन थापाज्यू।
आज चाहिँ यो ठाउँमा आएर चलचित्रको शुभ मुहुर्त भइरहेछ, कस्तो अनुभव भइरहेछ यो?
यो शुभ मुहुर्त चाहिँ मैले धेरै ठाउँमा गरेको थिएँ होइन। यो सबभन्दा मलाई एक्चुली के लाग्यो भने जुन हाम्रो प्रभु महाराजजी जो बस्नु भएको छ रुन्टी गाविस समथिङ यस्तो के, रुन्टी गाविस चाहिँ उहाँ चाहिँ यहाँ पहिला बस्नु भएको रहेछ।
रुन्टीगढी गाउँपालिका
उहाँको थुप्रै यहाँ then रहेछ होइन। यहाँ आउनु भनेको मलाई जहाँसम्म लाग्छ उहाँले नै हामीलाई यहाँ बोलाउनु भएको कि जस्तो लागिरहेछ मलाई होइन। खुसी लागिरहेछ यो चाहिँ जुन शुद्ध होइन पवित्र ठाउँमा आएर हाम्रो चलचित्र गन्तव्यको हामी चाहिँ यो मुहुर्त गर्दाखेरि धेरै खुसी लागिरहेछ।
खुसी लागिरहेछ। अनि अन्य चलचित्र धेरै चलचित्रमा काम गरिसक्नु भएको छ, अरू चलचित्र र यसको यो चलचित्रको कथा पनि सबै तपाईँले हेरिराख्नु भएको छ, के फरक पाउनु भएको?
तिमीले आफ्नो नाम पनि भनेनौ तिमीले।
यसमा अहिले के छ भने अब अरू अरू फिल्ममा के छ भने जुन चाहिँ अब गाउँमा चाहिँ यो गाउँको त गाउँ नै छ होइन।
नामै भने म फल्ना बोलेको छु भन्ने
अब गाउँमा चाहिँ ल पढ्ने जाने, सहरमा जाने होइन, त्यसपछि हिरो फेरि त्यहीँ पुग्ने, हिरोइनले छोड्ने, यस्तो खालको सबै छ होइन। अब यो स्टोरी मैले पढ्दाखेरि कस्तो लागिरहेछ भन्दाखेरि अलिकति भिन्दै खालको होइन, नयाँ चाहिँ जेनेरेसनलाई समेटेर नयाँ चाहिँ देखाउन खोजे जस्तो हाम्रो भाइ डाइरेक्टर साहब सन्देश सरले चाहिँ नयाँ देखाउन खोज्नु भएको छ कि जस्तो मलाई लागिरहेछ स्टोरी चाहिँ मैले सुने अनुसार है। अब यसमा अब हामी सबै मिलेर गरिरहेको छौँ, यहाँ गरिरहेको छौँ। अब यो चाहिँ फिल्म बनिसकेपछि अब मैले मेरो फिल्म मेरो स्टोरी राम्रो छ गर्नुपर्छ भन्ने कुरा सोच्नुभन्दा पनि अब यो त दर्शकहरूले हामीले फिल्म बनाइसकेपछि उहाँहरूले मूल्याङ्कन गर्ने चाहिँ हो सुदन सर।
एकदमै एकदमै। अनि धेरै चलचित्रमा काम गरिसक्नु भएको छ, यो चलचित्रको बारेमा पनि डायलग हामी फेरि अब सुटिङमा फ्लोरमा गइसकेपछि तपाईँसँग कुरा गर्नेछौँ। यति बेला तपाईँको एउटा कुनै चलचित्रको पुरानो योभन्दा अगाडिका चलचित्रहरूको एउटा डायलग हानेर हाम्रो चलचित्र यति बेला यो शुभ मुहुर्त हेरिराख्नु भएको दर्शकहरूलाई यति बेला मनोरञ्जनको लागि
सुन्नु सर, सबै कुरा अलिकति बुझेन सर मैले।
एउटा डायलग हानिदिनु पऱ्यो अगाडिका फिल्महरूको जो पुरानो।
ए अरू फिल्मको, यो फिल्मको होइन कि?
हजुर हजुर, यो फिल्मको अर्को दिन ल्याउने छौँ हामीले सुटिङ
ए अर्को
यो फिल्मको पछि गर्ने, अहिले पहिले खेलेका चलचित्रबाट एउटा डायलग जाओस् भन्ने
स्पोटमै।
ए मलाई जहाँसम्म लाग्छ अहिले हाम्रो दर्शकहरूले जति पनि अहिले हुनुहुन्छ हरेक भाषाहरू उहाँले बुझ्नु भएको छ होइन, बुझ्नुहुन्छ पनि बोल्नुहुन्छ पनि होइन, नबुझेको जस्तो लाग्दैन मलाई।
उहाँको आयो।
पहिला पहिला त्यस्तो थियो, अब अहिलेको जेनेरेसन धेरै डेभलप भइसकेको छ होइन। अहिले चाहिँ एडभान्स देखिन्छ सबै कुरा हामीले हेर्दाखेरि। अब हामी अभिनय गर्दा गर्दै पनि अब अलिकति बुढो पनि भइसक्यो। त्यो बेलामा मैले चलचित्र बौछार भन्ने एउटा फिल्म चाहिँ भोजपुरी फिल्ममा काम गरेको थिएँ होइन। नेगेटिभ रोलै मैले चाहिँ गरेको थिएँ त्यतिखेर है। अब म दर्शकहरूलाई यो भन्न चाहन्छु, के भन्न चाहन्छु भने कतिपय बुझिहाल्नुहुन्छ, नबुझ्यो भने म पछि फेरि एकचोटि फेरि पनि बुझाउन म चाहन्छु। चलचित्र बौछारको म एउटा डायलग हान्नुहुन्छ। छाप्रा जिल्ला घर बा त कौन चीज का डर बा, उठा के डर सालेको डर, मही धम्का के गैलस सारन कोरी, मही धम्का के गैलस, मैं यी गाउँ के प्रधानवा हूँ, मैं प्रधानवा। प्रधान हूँ मैं प्रधान, का सोचले बा तै भन्ने खालको त्यस्तो खालको
पुरै फिलिङ्समा तपाईँ अगाडि गइराख्नु भएको थियो होइन। बौसार फिल्म त्यो परशुनारायण थारू समथिङ उहाँ खेल्नु भएको थियो। हामी सानो सानो हुँदाखेरि एकदमै हिट भएको चलचित्र थियो।
बहुत फिल्म।
अनि त्यति बेलादेखि तपाईँले त्यो टेक्नोलोजीमा पनि काम गर्नुभयो, त्यो जमानाको रिलको डिब्बा घुमाउने बेलादेखि अहिले यो समयमा आइपुग्दाखेरि तपाईँले कस्तो लाग्छ?
हो सर। अहिले यो अब हामीले त्यतिखेर हामीले यो सोचे पनि थिएन होला होइन, यो जुन अहिले जुन विधि हजुरहरूले प्रयोग गरिराख्नु भएको छ होइन, यो विधि आउला भन्ने त्यस्तो सोचे पनि थिएनौँ होइन। हामी त्यो कोनिकाबाट नै सुरु गरेको मान्छे हो है। बिचमा अब कोनिकाबाट सुरु गरेको, अहिले फेरि दर्शकले भन्नु होला कि उहाँलाई त देखेन मैले भन्नुभयो होला। र दर्शकहरूलाई म यो पनि भन्न चाहन्छु कि जहिलेसुकै पनि राम्रो काम गर्नेलाई सबैले वाच गर्छ, नराम्रो काम गर्ने मान्छेलाई वाच अहिले गर्दैनन्। किनभने मेरो क्यारेक्टर र मेरो यो फेस जो छ नेगेटिभ भयो सर, यो मेरो ब्लड पनि नेगेटिभ छ है।
नेगेटिभ भयो।
अब हिरोले जहिलेसुकै राम्रो काम गर्छ, सानो काम गर्दा पनि उहाँहरूले चाहिँ के हुन्छ भने वाच गर्नुहुन्छ। अब म भिलेन त अब हजुरलाई थाहै नै छ, मलाई चेलीबेटी कसैको चेलीबेटी राम्रो देख्नु हुँदैन, कसैको घर बनेको देख्नु हुँदैन, कसैले राम्रो काम गरेको देख्नु हुँदैन, त्यो मलाई डाहा नै आएर आउँछ है। तर नेचुरल चाहिँ होइन है सुदनजी फेरि।
हजुर, त्यही त, कि तपाईँले राम्रो केटी देख्न बित्तिकै लट्ठी लगाएर जानुहुन्छ?
त्यो अब त्यो यो मेरो बाध्यता यो क्यारेक्टरले गर्दाखेरि हो होइन, यो गरिराखेको छु। अब मलाई जहाँसम्म लाग्छ अब दर्शकहरूले अलिकति नचिन्नु पनि सक्नुहुन्छ होइन। अब थुप्रै फिल्महरू चाहिँ मैले खेलिरहेको छु, उहाँहरूलाई मैले भन्न पनि चाहन्छु। अहिले लगत लेटेस्ट पिक्चर मेरो मुभी चलचित्र फुल मुन आइरहेछ, उहाँहरूले युट्युबमा हेर्न सक्नुहुन्छ उहाँहरूले। त्यसै गरी अरू इच्छा, मेरी कुसुम, ओइलेको बाजेको पालामा थुप्रै फिल्म छ, उहाँहरूले मलाई मेरो फेस चिन्ने दर्शकहरूले चाहिँ हेर्न सक्नुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि उहाँहरूले चाहिँ हेर्नु सुन्नु चाहन्छु। केटा हो, मलाई कुनै पनि हालतमा करण चाहिन्छ, करण। केटा हो, जाऊ, यही वरिपरि छ होला करण, जाऊ खोज। अब यस्तो खालको एउटा डायलग।
छ। अनि एउटा तपाईँको फरक के हो त्यसको डायलग पनि एउटा
हजुर, अब यो सुपर हिरोको मलाई अब जहाँसम्म लाग्छ त्यो क्यारेक्टर मैले नगर्ने हो होइन, तर वास्तवमा के हो भने हाम्रो डाइरेक्टर साहबले के भन्नुभयो, यो क्यारेक्टर अरूलाई जम्दैन भनेर हाम्रो सन्देश शाहजी हाम्रो डाइरेक्टर साहबले उहाँले भन्नु कि यो क्यारेक्टर तपाईँलाई जम्छ, अरूले दिएर चाहिँ हुँदैन भन्ने कुरा गर्नुभयो है। त्यो कारणले गर्दाखेरि उहाँले त्यतिका बोल्ने चान्स त दिनुभएको छैन है, डाइरेक्टर साहबले त्यतिका बोल्ने चान्स त दिनुभएको छैन, तर सानो एउटा रोल दिनुभएको छ के उहाँहरूले। अब दर्शकहरूलाई मैले के भन्न चाहन्छु, यो फिल्म चाहिँ सुपर हिरो चाहिँ एकपटक हेरिदिनु होला, युट्युबमा हेरिदिनु होला। सुपर हिरोमा मेरो क्यारेक्टर के छ, के गर्न खोज्या भन्ने कुरा दर्शकहरूले बुझ्नुहुन्छ होइन। तपाईँहरूले एकचोटि हेरिदिनुहोस्, यो चाहिँ मेरो
अनुरोध छ।
अनुरोध छ होइन। र उहाँले डाइरेक्टर साहबले मलाई धेरै त दिनुभएको छैन, उहाँले चाहिँ के भन्छ एउटा बन्चरो र एउटा दाउरा बोक्नु दिनुभएको छ, गाउँको क्यारेक्टर दिनुभएको छ उहाँले होइन। त्यतिखेर मेरो एउटा श्रीमती हुनुहुन्छ, प्यारी श्रीमती, र मेरो एउटा छोरी पनि छ। अनि त्यो छोरीमा उहाँले चाहिँ के भन्छ, गाउँको एउटा जिम्मेदार हुनुहुन्छ, जिम्मेदार पैसा माग्नु भन्ने आउनुभएको थियो। मैले चाहिँ वनको चाहिँ वन बालेको क्यारेक्टर गरेको थिएँ। क्यारेक्टर गर्दा मेरो तलब नआएको कारणले गर्दा धम्काउन आउनुभएको थियो। उहाँले भन्नु मेरो श्रीमतीले भन्नु कि उहाँ आउनु भएको छ पैसा माग्नुको लागि, ठिकै छ त, दिउँला नि त पैसा, उहाँको पैसा मैले खाने त होइन, दिन्छु नि त, तलब आउँदैछ त्यसपछि दिउँला, किन हतार गरे, तिमी आफ्नो काम गर न। अब त्यति सानो एउटा रोल दिनुभएको छ, तर मलाई जहाँसम्म लाग्छ उहाँले जुन रोल दिनुभएको छ त्यो नै मलाई इनफ छ, तर अरू चाहिँ बवाल रोल दिनुभएको छ, यो दर्शकहरूले हेरेपछि थाहा पाउनुहुन्छ।